देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर जगतो अखिलस्य प्रसीद विश्वेश्वरी पावेशु तमेश्वरी देवी चराचरस्य। ओम महाकाली महालक्ष्मी सरस्वती स्वरूपा देव्यै नमो नमः। ओम स्वस्थानी भगवती देव्यै नमो नमः। नमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई यसरी पिठोमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने, यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवले रक्षा गर्ने हो। हजुर दुवैले नगरे विश्वको रक्षा सुरु कसले गर्ला? यस्तो बखत शिवजीले नै दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह नरहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसाबारी सतीको देह गलाई पतन गराउला, यस शङ्का नगर। अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको त्यति आश्वासन पाएपछि देवताहरू होस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णुले भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठहरू उत्पन्न भए। त्यही त्यही नै ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। त्योभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वरी महादेवी उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा इन्द्रादि देवता रहे तपस्या गरे। यसरी प्रसन्न भएर सत्य त्रेता द्वापर कली चारै युगमा देवताकै नामले प्रख्यात भयो भनी वरदान दिए। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ शिवलाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यसो मोक्ष भूमिमा गन्धर्वहरू आए रचना गरे, गानाद्वारा तपस्या गरे। त्यही प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दाखेरि छाती पतन भयो। कामरूप पीठ कामीक्षा देवी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा यक्षगणहरू आएर तपस्या गरे। यसरी प्रसन्न भएर स्वर्गमध्ये पातालमा गए। यक्षका गणका नामले विख्यात हुन्छ भन्ने वरदान दिन्। फेरि पौरव बन्धमा गएर दाहिने कान पतन भयो। पौरवबन्ध पीठ अम्बिका देवी चन्द्रादेखि योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। वही पुण्यभूमिमा दैवगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणहरूलाई जित्न सके भनी वरदान दिन्। फेरि कामीरमा गई जिब्रो पतन भयो। कामेश्वर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा किन्नर गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्र इच्छा सिद्धि होस् भनी वरदान दिन। फेरि पवन जमा पुगी अङ्गको झाला पतन भयो। कन्याकुब्ज पीठ सकला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले त्यही सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिने। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठमा पूर्णादेवी कपालकुण्डमा योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरे तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका सभामा नाचगान कहिले नचुके भनी वरदान दिने। फेरि अस्तातमा पुग्दाखेरि दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी इन्द्रापतेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको सदैव कृष्ण दाहिना रहून् भनी वरदान दिइन्। फेरि चामुण्डामा गई बाहु पतन भयो। चामुण्डा चलपीठ पोकम्बी योगिनी चामुण्डा देवी चा विरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे।
त्यही सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिने। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा कर्णवीर आदि शासन आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिने। फेरि कामेश्वरमा पुग्दा घाँटी पतन भयो। कामेश्वर पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान हुन सके भनी वरदान दिने। फेरि त्रिसमे तहमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वर भनी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव भई शिवशक्ति स्वरूपले रहे। त्यसै मोक्ष भूमिमा यमराजा आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिने। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भन्ने वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि भृगु क्षेत्रमा पुग्यो। उल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा धर्मदत्त राजा भएर योग मार्ग तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिने। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सीता योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले तस पुण्य भूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिने। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याउन भनिन् र एकादश रुद्रे हामीहरूले तेज समान रहौँ भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा अष्टवसुहरू आएर षोडशोपचारले पूजा गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान देऊ भनिन्। अष्टवसु वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी मोक्षा योगिनी हाटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रही। पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। नागहरूले सप्त पातलको अधिपति प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जलाधारमा पुगेर तल्लो ओठ पतन भयो। जलादशपीठ जलमा देवी जलामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रही। त्यही सिद्धभूमिमा कामधेनु गाई आएर नित्य दुग्ध अर्पण गरिन्, तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र बनिरहोस् भनिन्। भनी भागिन ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलातमा पुगेर कपालका केश पतन भई कपालकान्त पीठ भूतघण्टा योगिनी ईश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यसै मोक्ष भूमिमा आश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरहरूले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वर प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्य हामी 12 महिनाका अधिपति रहौँ भनिन्। भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यही पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनिन् मागे। ईश्वरहरूले तथास्तु भनी वरदान दिए। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरव देवी एकजङ्घा योगिनी योगेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा विष्कुम्भ आदि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। यही योगेश्वर ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि अट्ठासमा पुगेर तल्ला दाँतहरू पतन भई अट्ठास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सत्ताभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही सिद्धभूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा मुक्ति भुक्ति र दिने अधिकार होस् भनी मागे। ईश्वरीहरूले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातलेश्वर पीठ योगेश्वर देवी पिङ्गला योगिनी वसुन्धरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यसै पुण्यभूमिमा काश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चार वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगे बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरले तथास्तु, ईश्वरीले तथास्तु भनी वरदान दिइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य महादेव श्री स्वस्थानी व्रत कथायां सतीदेवी अङ्ग पतन नाम नवमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव देवी प्रपन्नाचार्य प्रजिता प्रजिता माता।